ज्यूहरू, साई युवा शक्ति नेपालका केन्द्रीय सदस्यज्यूहरू र विभिन्न तहमा रहनुभएका नेता तथा कार्यकर्ताज्यूहरू, आज साई युवा शक्ति नेपालले अपरझट पत्रकार सम्मेलन गर्नुपर्ने कारण धेरै कुराहरू छन्, तर त्योभन्दा अगाडि मैले बारम्बार यही ठाउँबाट धेरै पटक भन्ने गरेको छु, साई युवा शक्ति नेपालको स्थापना गणतन्त्र खारेज गर्न, धर्मनिरपेक्षता खारेज गर्न र सङ्घीयता खारेज गर्नको लागि हामीले यसको स्थापना गरेका थियौँ। स्थापना कालदेखि नै साई युवा शक्ति नेपालले सडक सङ्घर्ष मार्फत नेपालमा राज संस्था पुनर्स्थापना हुनुपर्छ, विदेशी दलालहरूबाट आएको गणतान्त्रिक व्यवस्था नेपालको लागि कदापि स्वीकार्य हुने छैन, नेपाली जनताको लागि विष वृक्ष हुनेछ, नेपाल हिन्दू राष्ट्र हुनुपर्छ र नेपाल अखण्ड हुनुपर्छ, सिङ्गो नेपाल हुनुपर्छ भनेर साई युवा शक्ति नेपालले स्थापना कालदेखि नै विभिन्न कार्यक्रमहरू गर्दै आएको कुरा म यहाँलाई फेरि पनि स्मरण गराउन चाहन्छु। नेपालमा राज संस्था हटाइएपछि जुन दलीय निरङ्कुशता राणा शासनभन्दा बढी अगाडि बढेको अहिलेसम्मको अवस्थाले पाइएको छ। आफूलाई लोकतन्त्रवादी भन्ने, प्रजातन्त्रवादी भन्ने, संसारको सबैभन्दा स्वतन्त्र शासन, स्वतन्त्र देश, स्वतन्त्र नेता भन्ने आज जनताको मानव अधिकारमा ठाडो हस्तक्षेप जुन किसिमले यो सरकारले गरेको छ, सर्वप्रथम म यो सरकारको, यो व्यवस्थाको घोर भर्त्सना गर्न चाहन्छु। आज हेर्नुहोस्, गणतन्त्रको नाउँमा नेपालमा निरङ्कुश तन्त्र हाबी भएर गएको छ। कसरी हाबी भएको छ भने अहिलेको नेपाल सरकारले चौतर्फी प्रहार गरेको छ, मिडियादेखि लिएर हरेक क्षेत्रलाई छोडेको छैन। अनि भन्छ, भाषण गर्छ, हामी लोकतन्त्र, हामी लोकतन्त्रवादी, हामी प्रजातन्त्रवादी भन्ने शैलीबाट जुन जनतामा भ्रम छरिएको छ, जुन भ्रम फैलाइएको छ, अब त्यो भ्रम चिर्ने बेला आएको छ। अब साई युवा शक्ति नेपालले त्यो भ्रम चिर्नको लागि आज म तपाईँहरू सामु आएको छु। आज हेर्नुहोस्, नेपालमा धर्मको नाउँमा विदेशी इसाराको चाहिँ डिजाइनबाट नेपाललाई ध्वस्त पारिएको छ। आज साई युवा शक्ति नेपालले शान्तिपूर्वक विभिन्न कार्यक्रमहरू पहिला पनि गरेको थियो र अहिले त्यही कार्यक्रमलाई निरन्तरता दिने क्रममा सरकारले जबरजस्ती माफिया शैलीमा जुन किसिमले हाम्रो केन्द्रीय सदस्य लगायतको चारजना हाम्रा चाहिँ कार्यकर्तालाई समातेको छ, सर्वप्रथम 24 घण्टाभित्र केन्द्रीय सदस्य विनोद केसी लगायतको हाम्रा साई युवा शक्तिका होनहार कार्यकर्तालाई नछोडिएको खण्डमा याद गर्नुहोला, प्रधानमन्त्री केपी ओलीज्यू, तपाईँको पुत्ला हरेक नेपाली जनताले घर घर अगाडि चलाउनेछन्। 24 घण्टाको टाइम दिनेछु म तपाईँहरूलाई, किनकि तपाईँहरूले खेलाची नसोच्नुहोला। साई युवा शक्ति नेपाल भनेको आगोको झिल्को। साई युवा शक्ति नेपालले भोलि परिस्थिति त्यसै सिर्जना भयो भने ज्वालामुखीको रूप लिनेछ, त्यो कुरा याद गर्न म नेपाल सरकारलाई चुनौती दिन चाहन्छु। आज साई युवा शक्ति नेपालले राज संस्थाको माग गर्दै र राज संस्थाको विषयमा केपी ओलीज्यूले जुन किसिमको भ्रामक अभिव्यक्ति दिनुभयो, नेपाल सरकारको प्रवक्ता गोकुल बास्कोटाले जुन किसिमको चाहिँ एउटा तल्लो लेभलको अभिव्यक्ति दिनुभयो, त्यसको विरोध गर्दै आज हामीले विरोध स्वरूप प्रधानमन्त्रीको केपी ओलीज्यूको पुत्ला जलाउँदा आज केपी ओलीज्यू नै जलेको जस्तो किन भयो नेपाल सरकारले? त्यसकारणले हिजो कुन बाटोबाट कसरी तपाईँहरू आउनुभयो, हिजो कुन सङ्घर्ष तपाईँले गर्नुभयो, त्यो आफ्नो पृष्ठभूमि नबिर्सिनु हुन पनि म प्रधानमन्त्री केपी ओलीज्यूलाई अनुरोध गर्न चाहन्छु। किनकि हिजो केही पनि होइन भनेका चिजहरू अहिले धेरै शक्तिशाली भएका छन्। आज देशमा अचम्मका कुराहरू देख्न पाइएको छ हामीले। त्यसकारणले साई युवा शक्ति नेपालले विनोद केसी, साई युवा शक्ति नेपालका केन्द्रीय सदस्य विनोद केसीलाई अविलम्ब फेरि पनि म जोरदार माग गर्न चाहन्छु।
आज पुतला जलाउने त्यो विरोध कार्यक्रम हो, राजनैतिक कार्यक्रम हो, तर त्यसलाई नेपाल पुलिसलाई दुरुपयोग गर्दै आज जुन जनतामाथि जुन आक्रमण गर्ने प्रयास भएको छ त्यसको साई युवा शक्ति नेपाल घोर भर्त्सना गर्दछ। र यदि 24 घण्टाभित्र हाम्रा कार्यकर्ता रिहाई नभएको खण्डमा देशभरि आन्दोलनको आँधीबेरी साई युवा शक्तिले फैलाउनेछ र सम्पूर्ण देशभरिका साई युवा शक्ति नेपालमा आबद्ध हुनुभएका जिल्ला कमिटीहरूलाई म यही मञ्च मार्फत के भन्न चाहन्छु भने तपाईँहरूले अब फेरि आफ्नो टोल टोलमा केपी ओलीज्यूको पुतला जलाउने तयारी गर्नुहोस्। कति समाउनुहुन्छ उहाँले? हामीसँग लाखौँ कार्यकर्ता छन्, लाखौँले बाल्ने छन्। त्यस कारणले चाहिँ मानव अधिकार हनन नगर्न म प्रधानमन्त्रीज्यूलाई चुनौती दिन चाहन्छु। हुन त मैले यही मञ्चबाट भनेको थिएँ, गणतन्त्र नेपालका अन्तिम प्रधानमन्त्री केपी ओली नै हुन् भनेर। सायद त्यो कुरा अब सत्यतामा प्रमाणित हुँदैछ। किन भन्दाखेरि चाहिँ हामीले पुरानो एउटा चाहिँ कहावत छ, दियोमा तेल सिद्धेको बत्ती धपक्कै बल्छ भने जस्तै अब यो गणतन्त्र झ्याप्पै निप्दैछ। त्यस कारणले म सम्पूर्ण नेपाली जनतालाई यी गणतन्त्रवादीहरूसँग, यो सरकारसँग कदापि नडराइकन अब राज संस्थाको लागि आन्दोलन गर्ने समय सिर्जना भएको छ। सम्पूर्ण नेपाली जनता नेपालको झन्डा बोकेर अब राज संस्थाको लागि सडकमा आउनको लागि पनि म आह्वान गर्न चाहन्छु। अब हामी नेपाली जनता चुप लाएर बस्ने होइन। आज हामीमाथि भएको अत्याचार तपाईँहरूमाथि पनि हुनेछ, विभिन्न शीर्षकमा हुनेछ। त्यस कारणले यो सरकारको निरङ्कुशपना, यो सरकारको अत्याचार, यी सबै हामी सहेर बस्यौँ भने हामी जति गलत कोही पनि हुने छैनौँ। त्यस कारणले म आम नेपाली जनतामा आह्वान गर्न चाहन्छु, साई युवा शक्ति नेपालले खोजेको कुरा, भनेको कुरा राज संस्था पुनर्स्थापना गर्न, राज संस्था पुनर्स्थापना नभएसम्म आज नेपालको बिचल्ली भएको, नेपाल र नेपालीको बिचल्ली भएको छ। त्यस कारणले चाहिँ साई युवा शक्ति नेपालको आन्दोलनमा जोडिनु हुन, सहयोग गरिदिनु हुन र म सम्पूर्ण नेपाली जनतालाई हार्दिक आह्वान पनि गर्न चाहन्छु। पत्रकार मित्रहरूलाई पनि म भन्न चाहन्छु, हेर्नुहोस्, सत्य कुरालाई अब हामीले छोप्नु हुँदैन। सरकारले कारवाही गर्दा सरकारले च्यानल बन्द गर्देला, सरकारले यो गर्ला त्यो गर्ला भनेर अब तपाईँ हामी सत्यता लुकाउन नखोजौँ। सत्य कुरा भनेकै नेपालको लागि राज संस्था नै हो। त्यसकारण चाहिँ साई युवा शक्ति नेपाल विनम्रताका साथ नेपाली जनतामा आह्वान गर्दछ, अब राज संस्था पुनर्स्थापना गर्ने बिगुल साई युवा शक्तिले फुकेको छ। आज हाम्रा कार्यकर्ताहरूले जुन त्याग गरेका छन् त्यो त्यागमा सम्पूर्ण नेपाली जनताले साथ र सहयोग गरिदिनु हुन म हार्दिक आह्वान गर्न चाहन्छु। र यही माध्यम हो गणतन्त्र र यो केपी ओली सरकारलाई ढाल्ने माध्यम यही हो। आउनु सडकमा, अब हामी अहिलेकै मितिबाट अहिलेबाटै आन्दोलनमा छौँ, हामीसँग जोडिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र साई युवा शक्ति नेपालले मैले जानकारी पाए अनुसार अहिले पनि विभिन्न जिल्लामा हाम्रा कार्यकर्ताहरू आक्रोशित भएर हाम्रा केन्द्रीय सदस्यको रिहाईको माग गर्दै विभिन्न विरोधको कार्यक्रमको तयारी गर्दैछन्। त्यो कुराहरू आइपुगेको छ। त्यसकारणले केही समय धैर्य धारण राख्नुहोला। सरकारलाई केही समयको चुनौती दिएको छु मैले। यदि नगरेको खण्डमा देशै आगो बल्नेछ। यो देशमा गणतन्त्रको नामो निशान मेटाउनेछ साई युवा शक्ति नेपालले। त्यो म जानकारी गराउन चाहन्छु यो आजको पत्रकार सम्मेलन मार्फत। र आज हामीलाई सुनिदिनु हुन आउनुहुने सम्पूर्ण पत्रकार मित्रहरू, केन्द्रीय समितिका साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको केही जिज्ञासा छ भने राख्नुहोला।
अध्यक्षज्यू, जस्तो यहाँले साई युवा शक्ति नेपालले अब ज्वालामुखी बनेर अगाडि बढ्छ भन्नुभयो, कस्तो खालको ज्वालामुखी तपाईँहरूको विस्फोट हुने हो? त्यो आन्दोलन कस्तो गर्ने हो? सशस्त्र आन्दोलन हो या सडक आन्दोलन हो? कस्तो स्वरूप हुन्छ? तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
होइन, अब आन्दोलन
सरकारले यस्तै ज्यादती गरिरह्यो भने तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
होइन, नेपाली जनता नै ज्वालामुखी हुन्। हामीले हतियार बोक्नै पर्दैन, किनकि नेपाली जनता लाखौँको सङ्ख्यामा निस्किसकेपछि त्यो आन्दोलन मैले बारम्बार भन्ने गरेका छौँ, सम्पूर्ण नेपाली जनताको हातै हतियार हुनेछ। त्यसकारण चाहिँ हाम्रो आन्दोलन गणतन्त्र समाप्त पार्ने, धर्मनिरपेक्षता खारेज गर्ने र सङ्घीयता खारेज गर्ने किसिमको आन्दोलन हुनेछ। र त्यो अहिले आन्दोलनको स्वरूप निर्धारण गर्न बाँकी नै छ, तर पनि अब अहिले आन्दोलनको स्वरूप भन्यो भने हरेक घर घर अगाडि केपी ओली प्रधानमन्त्रीज्यूको पुतला चाहिँ दहन हुन्छ।
कहिले अब ज्ञानेन्द्र सरकारलाई कहिले राजगद्दीमा तपाईँहरूले अवतरण गराउने?
अब जहिले राजालाई हामीले ल्याउँछौँ भन्नुभएको छ, कहिले ल्याउनुहुन्छ?
यो व्यवस्था परिवर्तनको कुनै समय सीमा हुँदैन र नेपाली जनतालाई हामीले बारम्बार आह्वान गरेका छौँ, किनकि समय ढिला घर्केर गइसक्यो। त्यही भएर चाँडोभन्दा चाँडो सडकमा आउन हामीले आह्वान गरेका छौँ। हामीले नेपाली जनतालाई कार्यकर्ता बनाएर प्रयोग गर्न खोजेका छैनौँ, नेपाली जनतै बनाएर सडकमा आह्वान गरेका छौँ। र नेपाली जनता जब निर्मल निवास गएर श्री 5 ज्ञानेन्द्र सरकारलाई आह्वान गर्छन्, त्यही दिन नेपालमा राजसंस्था पुनर्स्थापना हुने निश्चित हुन्छ।
जस्तो नि अब राजतन्त्र ल्याउनका लागि हामी लागिरहेछौँ भन्नुभयो होइन, हिजो हामीले राजतन्त्र नदेखा हो र राजतन्त्रले के दियो त हामीलाई? पुरानै पद्धतिमा जाने कि नयाँ पद्धतिबाट अगाडि बढ्ने हामी?
राजतन्त्रले हामीलाई नेपाली बनायो, सिङ्गो राष्ट्र दियो, राष्ट्रियता दियो, नेपालको परिचय हिन्दू राष्ट्र कायम राख्यो। तर राज संस्थाले नेपाली जनतालाई कुनै असर्फी बाँड्ने र असर्फी लिने किसिमको नेपाली जनताको सोच पनि थिएन होला। र राज संस्थाले नेपालीलाई स्वाभिमानी नेपाली बनायो, संसारमा चिनिने एउटा नेपाली हुनुको गर्व, एउटा नेपालको परिचय राज संस्थाले सधैँभरि दिएको छ। त्यही परिचयले अहिले हामी हिँडिरहेछौँ।
अरू बाटो भेटाउनु भएको छैन अहिलेसम्म।
नेपालको भू राजनीतिक अवस्था भनेकै राज संस्था नै हो र राज संस्था फर्काउनुपर्छ। राज संस्था भने नेपालको मौलिक तन्त्र हो। हामीले अरू बाटो माओको, स्टालिनको, के अरे चाहिँ लेनिनको विचारलाई हामीले अँगाल्न पनि जरुरी छैन, किनकि हाम्रो माटो सुहाउँदो व्यवस्था भनेकै राजासहितको प्रजातन्त्र नै हो।
धन्यवाद। ल धन्यवाद।